हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुले जुन स्क्रिनमा फोटो देख्दै हुनुहुन्छ, यसरी नै तपाईहरुले आफ्नो कुनै पनि फ्यामिली मेम्बर नजिक होस् वा टाढा होस्, पुरानो होस् या नयाँ होस्, कुनै पनि फोटो युज गरेर यस्तो टाइपको कम्बाइन्ड फ्यामिली फोटो बनाउन सक्नुहुन्छ। यसको लागि साथीहरू तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। सबभन्दा फर्स्टमा साथीहरू म तपाईहरुलाई देखाउन गइरहेको छु, मसँग यहाँनिर केही फोटोहरू रहेको छ। जस्तै हेर्न सक्नुहुन्छ फ्यामिली मेम्बर तपाईहरुलाई जतिसुकैवटा होस्, तपाईहरुले मैले दिएको प्रोम्प्ट युज गरेपछि तपाईहरुको कुनै फ्यामिली मेम्बर थप्ने, केही गर्ने, माइनस प्लस गर्ने, फोटो ओल्ड होस् या नयाँ होस्, केही गर्नु पर्दैन। जस्ट तपाईहरुले मैले दिएको स्टेप फलो गरेपछि सजिलैसँग तपाईहरुले आफ्नो कम्बाइन्ड फ्यामिली ग्रुप फोटो बनाउन सक्नुहुन्छ र यो फोटो बनाउने अहिले चाहिँ ट्रेन्ड पनि रहेको छ। मसँग हेर्न सक्नुहुन्छ, मसँग यहाँनिर 1, त्यसरी यो 2, 3, 4, 5, पाँचवटा मसँग ऱ्यान्डम फोटोहरू रहेको छ र यो पाँचवटा फोटो ऱ्यान्डम फोटोलाई मैले चाहिँ कम्बाइन गरेर जसरी यहाँनिर हेर्न सक्नुहुन्छ, चारवटा फोटोलाई कम्बाइन गरेर फरक फरक लोकेसन, फरक फरक ठाउँको तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो टाइपको फोटोलाई कम्बाइन गरेर यसरी एकदम नै हाई क्वालिटी फोटो चाहिँ तयार भएको छ भने तपाईँहरूले पनि सेम यही तरिकाबाट आफ्नो फोटोहरूलाई चाहिँ कम्बाइन गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई डेमोको लागि यो फोटोहरूलाई कम्बाइन गरेर देखाउँछु। यसको लागि साथीहरू तपाईँहरूले सबभन्दा फर्स्टमा गुगल क्रोम वा कुनै पनि ब्राउजरमा जानुहोला। त्यसपछि यहाँनिर जेमिनाई एआई भनेर यहाँनिर सर्च गर्नुहोला। सर्च गरिसकेपछि सुरुमै आउँछ गुगल जेमिनाई, यो तपाईँहरूले ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो टाइपको इन्टरफेस खुल्छ, यसलाई लोडिङ हुन दिनु। त्यसपछि यहाँनिर तल प्लस आइकन छ, यहाँ क्लिक गर्नुहोला। अपलोड फाइल्समा जानुहोला। त्यसपछि फोटो एन्ड ग्यालेरीमा जानुहोला र तपाईँहरूको फ्यामिली मेम्बरको जुन जुन फोटो एड गर्न चाहनुहुन्छ सिङ्गल सिङ्गल फोटो तपाईँहरूले यहाँनिर सेलेक्ट गर्नुहोला। मैले यहाँनिर तपाईँहरूलाई डेमोको लागि यो पाँचवटा फोटो कम्बाइन गरेर देखाउन गइरहेको छु। त्यो फोटो मैले सेलेक्ट गर्छु। त्यसपछि सेलेक्टमा क्लिक गरिदिने बित्तिकै पाँचवटै फोटो मेरो यहाँनिर आउनेछ। हेर्न सक्नुहुन्छ पाँचवटै फोटो आइसकेको छ। सबै छुट्टा छुट्टै फोटो र छुट्टा छुट्टै लोकेसनको फोटो छ, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। अब यहाँनिर हामीले प्रोम्प्ट लेख्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूको मैले अलरेडी भनिसकेको छु, जुनसुकै लोकेसन होस् वा जस्तोसुकै क्वालिटीको फोटो होस्, तपाईँहरूले सजिलोसँग यसलाई कम्बाइन गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूले प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। मैले तपाईँहरूको लागि प्रोम्प्ट चाहिँ यहाँनिर अलरेडी तयार पारेको छु। तपाईँहरूले यसमा केही नै चेन्ज गर्नु पर्दैन। सिम्पली तपाईँहरूले यो भिडियोको तल डिस्क्रिप्सनबाट यो प्रोम्प्टलाई कपी गर्नुहोला। कपी गरिसकेपछि यदि तपाईँहरूलाई कपी गर्न आएन, प्रब्लम आयो भने तपाईँहरूले यसलाई सिम्पली हेरेर टाइपिङ गरेर लेख्न पनि सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले यसलाई कपी गर्नुहोला। कपी गरेपछि तपाईँहरूले यो जेमिनाई एआईमा आएर यसलाई पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि हाम्रो यहाँनिर प्रोम्प्ट आइसकेको छ। अब तपाईँहरूले सिम्पली यसलाई जेनेरेटमा क्लिक गर्नुहोला। ओके, जेनेरेटमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ जस्ट अ सेकेन्ड देखाइरहेछ, हाम्रो यहाँनिर लोडिङ भइरहेछ र केही सेकेन्डमै हाम्रो यो फोटो चाहिँ कम्बाइन भएर एकदम नै फाइनल रिजल्ट चाहिँ एकदम नै राम्रो तरिकाको रिजल्ट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर लाइभ। त्यति बेलासम्म साथीहरू तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै टाइपको ट्रेन्डिङ भिडियोहरू तपाईँहरूले रेगुलर हेर्नको लागि छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। हेर्न सक्नुहुन्छ यहाँनिर चारवटा, तपाईँहरूले यहाँनिर पाँचवटा मेम्बरको मैले फोटो एड गरेको थिएँ भने यो फोटोको तपाईँहरूले कम्बाइन्ड फ्यामिली ग्रुप फोटो हेर्न सक्नुहुन्छ यस्तो टाइपको आइसकेको छ। अब यो फोटोलाई तपाईँहरूले यहाँनिर फेस पनि लगभग हामीले जसरी सेम फेस भनेर हाल्थ्यौँ त्यस्तै टाइपको सेम फेस आएको छ, फेसहरू पनि खासै चेन्ज छैन। र यो फोटोलाई ओपन गरिसकेपछि तपाईँहरूले यहाँ डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला र तपाईँको यो फोटो चाहिँ फाइनली फोनमा डाउनलोड हुनेछ। र साथीहरू यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू आउने दिनमा लिएर अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।